चिहान मा दुइ दिन दुइ रात। नमस्कार, हाम्रो च्यानलमा स्वागत छ। आज हामी बुद्धको जीवनबाट एक प्रेरणादायी कथा सुनाउँदैछौँ, जसले हामीलाई आफ्ना डरहरूसँग सामना गर्ने र जीवनको नश्वरता बुझ्ने शिक्षा दिन्छ। यो कथा बुद्धका शिक्षाहरूलाई मात्र प्रकाश पार्दैन, यसले आत्मअन्वेषण र स्वीकार्यताको यात्रामा पनि मार्गदर्शन गर्दछ। यो कथामा एक व्यक्ति बुद्ध कहाँ आउँछ र उनको शिष्य बन्न चाहन्छ, तर बुद्धले तुरुन्तै स्वीकार गर्नुको साटो उसलाई एक चुनौतीपूर्ण काम दिन्छन्। उसलाई शमशान घाटमा एक पुरा दिन र पुरा रात बिताउन भनिन्छ। रातभर उसलाई भूतले होइन, आफ्नै डरले तर्साउँछ। रुखका पातहरूको सरसराहट, अँध्यारो र जनावरका डरलाग्दा आवाजहरूले तर्साउँछ। उसले धनी र गरिब दुई मानिसको अन्त्येष्टि देख्छ र बुझ्छ कि मृत्युमा उनीहरू बराबर छन्, उनीहरूका अवशेष एकै जस्ता छन्। कथा अब सुरु हुन्छ। बुद्ध सबैका लागि खुला थिए, सबैजना उनको शिष्य बन्न चाहन्थे। केही मानिसहरूलाई बुद्धले सिधै आफ्नो साथमा सामेल गर्थे, तर केहीलाई भन्थे, तिमी एक रात शमशान घाटमा बिताऊ। यसै प्रकार एक व्यक्ति बुद्ध कहाँ आएर भने, मलाई आफ्नो शिष्य बनाउनुहोस्। बुद्धले उसलाई भने, तिमी मेरो शिष्य बन्नका लागि पहिला एक दिन शमशान घाटमा बिताउनुपर्छ र त्यहाँ जे पनि सिक्छौ मलाई आएर सुनाउनुपर्छ, त्यसपछि मात्र तिमी मेरो साथमा आउन सक्छौ। त्यो व्यक्ति बुद्धका कुरा सुनेर डरायो। उसले बुद्धसँग भन्यो, दिनमा त ठिक छ, तर रातमा शमशान घाटमा बस्नु खतरनाक छ। बुद्धले सोधे, कस्तो खतरा? व्यक्तिले भन्यो, त्यहाँ भूत प्रेत हुनेछन्, तिनले मलाई समात्लान्। बुद्धले भने, के तिमीले भूत प्रेत देखेका छौ? व्यक्तिले भन्यो, होइन, तर मैले भूत प्रेतका बारेमा धेरै सुनेको छु र केही मानिसहरूलाई देखेको छु जसमा भूत आउँछ, उनीहरू अजीब हरकत गर्छन्। तब बुद्धले भने, त्यसैले तिमीलाई यो सुनौलो अवसर छ जान्ने कि भूत हुन्छन् कि हुँदैनन्। तिमी त्यहाँ एक दिन र एक रात बिताएर विश्लेषण गरेर बताऊ कि भूत प्रेत हुन्छन् कि हुँदैनन्। यदि तिमीले भूत प्रेतलाई भेट्यौ भने तिमीले उनीहरूको विश्लेषण गर्नुपर्छ कि उनीहरू कस्ता हुन्छन् र यदि भेटेनौ भने तिमीलाई यो पनि थाहा हुनेछ कि भूत प्रेत हुँदैनन्। तिमी डराउनु पर्दैन। त्यहाँ जे हुन्छ त्यो मलाई आएर बताउनु। व्यक्तिले भन्यो, ठिक छ गुरुदेव, यदि तपाईँ चाहनुहुन्छ भने म एक पुरा दिन र रात शमशान घाटमा बिताउँछु। बुद्धले भने, ठिक छ, अब तिमी आश्रममा आराम गर र भोलि बिहान नै शमशान घाटका लागि प्रस्थान गर्नु। बुद्धले आफ्ना चार शिष्यलाई भने कि त्यो व्यक्ति भोलि शमशान घाट जानेछ, तिमीहरू उसको पछि जानु र उसमाथि नजर राख्नु, तर याद राख्नु कि उसलाई यो कुरा थाहा नहोस्। अर्को दिन त्यो व्यक्ति बुद्धकोमा गयो र बोल्यो, जस्तो तपाईँले भन्नुभएको थियो म शमशान घाटका लागि निस्कँदैछु। बुद्धले त्यस व्यक्तिलाई भने, ठिक छ, अब तिमी जान सक्छौ। त्यो व्यक्ति शमशान घाटमा गयो र अर्को दिन बुद्ध कहाँ फर्कियो। बुद्धले उसलाई हेरेर मुस्कुराए र भने, तिमीले एक पुरा दिन र पुरा रात त्यहाँ बितायौ, तिमीले के देख्यौ र सिक्यौ? व्यक्तिले भन्यो, म बिहानै त्यहाँ गएर केही समय उभिएँ, त्यसपछि एक एक गरी सबै मानिसहरू जान थाले। केही समयपछि त्यहाँ दुई लास ल्याइए। एउटा लास धनी व्यक्तिको थियो जुन धेरै सजावट गरिएको थियो र त्यसमा धेरै मानिसहरू थिए। अर्को एक गरिब व्यक्तिको थियो जुन साधारण थियो र त्यसमा केही थोरै मानिस मात्र मलामी थिए। धनी व्यक्तिको चिता चन्दनको काठमा जलाइयो, जबकि गरिब व्यक्तिको चिता साधारण काठमा जलाइयो। पहिला धनी व्यक्तिको चिता जलाइयो किनभने ऊ धनी थियो, तर पछि गरिब व्यक्तिको चिता जलाइयो। केही समयपछि दुवै चिता जल्यो। त्यसपछि सबै मानिसहरू त्यहाँबाट हिँडे, तर म त्यहीँ उभिएर हेरिरहेँ। बुद्धले सोधे, तिमीले उनीहरूको चिता हेरेर के बुझ्यौ? व्यक्तिले भन्यो, बुद्ध, दुवैको चिता समान थियो, दुवैका शरीर त्यस चितामा एकैसाथ थिए। पछि दुवै त्यसमा जले। अन्त्यमा जे बाँकी रह्यो त्यो पनि एकै जस्तो थियो, त्यसमा केही पनि फरक थिएन। त्यसपछि त्यहाँ एक महिलाको लास आयो। उसको पति निकै दुखी थियो र त्यहाँ आएका सबै मानिसहरू पनि धेरै दुखी थिए। सबैले उसको पतिलाई सान्त्वना दिइरहेका थिए। हे बुद्ध, मैले त्यहाँ देखेँ कि धेरै मानिसहरू निकै ज्ञानी थिए। उनीहरू ज्ञानका कुरा गरिरहेका थिए। उनीहरू सबै महाज्ञानी भन्दै थिए कि यहाँ त एक दिन सबैलाई आउनै पर्ने हो। जीवनलाई हामीले ज्ञान र परोपकारले बाँच्नुपर्छ। कसैलाई पनि कहिल्यै पीडा दिनु हुँदैन। धनको पछि सधैँ दौडेर केही हुँदैन। अन्त्यमा हामी सबैलाई एक दिन शमशान घाटमा जानै पर्छ। त्यसपछि त्यहाँ कोही आएन र म त्यहीँ रातभर बसेँ र अर्को दिन बिहान तपाईँ कहाँ आएँ। बुद्धले सोधे, तिमीलाई त्यहाँ कुनै भूत प्रेत देखियो? व्यक्तिले भन्यो, होइन, मलाई त्यहाँ कुनै भूत प्रेत देखिएन। पुरा रात मैले आफ्नै साथ डराएँ, रुखका पातहरूबाट डराएँ, जनावरहरूको आवाजबाट डराएँ, तर पुरा रात मैले कुनै भूत प्रेत देखिनँ। बुद्धले त्यो व्यक्तिसँग भने, ठिक छ, अब तिमी जाऊ र आश्रममा आराम गर। भोलि फेरि एक दिन र पुरा रात तिमीले शमशान घाटमा बिताउनुपर्छ। त्यो व्यक्तिले यो सुनेर भन्यो, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँको भनाइअनुसार आज मैले पुरा दिन पुरा रात त्यहाँ बिताएँ। त्यहाँ मैले कसरी कष्टकर समय बिताएँ त्यो त मलाई मात्र थाहा छ। अब म फेरि त्यहाँ जाँदिनँ। बुद्धले भने, हेर, जुन विशेष कुरा तिमीलाई त्यहाँ गएर प्राप्त हुनेवाला छ त्यो तिमीलाई अझैसम्म प्राप्त भएको छैन। तिमी एक दिन र रात त्यहाँ बसिसकेका छौ। तिमीलाई त्यहाँ निश्चय नै केही महत्त्वपूर्ण कुरा प्राप्त हुनेछ। त्यो व्यक्तिले भन्यो, हुन्छ गुरु, म एकपटक फेरि त्यहाँ जान्छु। यसो भनेर ऊ आश्रममा आराम गर्न गयो। अर्को दिन बिहान त्यो व्यक्तिले बुद्धको आशीर्वाद लिई शमशान घाटतर्फ प्रस्थान गर्यो। पुरै दिन बिताएपछि अर्को दिन ऊ बुद्ध कहाँ फर्कियो। बुद्धले सोधे, तिमीलाई त्यो वस्तु प्राप्त भयो? त्यो व्यक्तिले भन्यो, हो, मलाई त्यो प्राप्त भयो बुद्ध। बुद्धले सोधे, त्यसो भए बताऊ, तिमीलाई त्यहाँ के प्राप्त भयो? व्यक्तिले भने, मैले देखेँ कि केही मानिसहरू मलाई साँझमा अर्थीमा राखेर लैजाँदै थिए। मेरो पछाडि झन्डै 15-20 जना मानिसहरू छन् र मलाई चार काँधमा बोकेका छन्। मेरो बुवा अगाडि छन्। केही मानिसहरू मेरो माथि फुल फाल्दैछन् र केही मेरा आफन्तहरू मेरो पछाडि हिँडिरहेका छन्। तिनीहरू सबै निकै दुखी छन्। मेरो बुवा र भाइ पनि निकै दुखी छन्। केही मानिसहरू दुखी हुने नाटक गर्दैछन्। केही मानिसहरू मेरो बुवालाई सान्त्वना दिइरहेका छन्। त्यहाँ टाढा उभिएको मेरो भाइ पनि निकै दुखी छ। केही मानिसहरूले भाइलाई सान्त्वना दिँदै भनिरहेका छन् कि अब तिमी नै सबैको एक्लो उत्तराधिकारी हौ। केही क्षणपछि मलाई चितामाथि राखियो र सबै क्रियाकर्म सुरु भयो। म त्यो सबै कुरा चितामाथि सुतेर हेरिरहेको थिएँ। म उठ्ने कोसिस गरेँ तर उठ्न सकिनँ। म सास लिन चाहन्थेँ तर सास लिन सकिनँ, किनभने मेरो भित्र सास थिएन। म आफ्नो बुवालाई अगालो हाल्न चाहन्थेँ तर उठ्न सकिनँ। म आफ्नो भाइलाई अगालो हाल्न चाहन्थेँ, उसलाई भन्न चाहन्थेँ कि तिमीले आमाबाबुको ध्यान राख्नु, तर म केवल सुतेर हेरिरहेको मात्रै थिएँ र केही गर्न सकिनँ। अनि मेरो चितामाथि काठहरू सजाइएको थियो, मेरो मुख पनि ढाकिएको थियो। मैले त्यो चादरभन्दा पर केही देख्न सकिनँ। त्यसपछि मलाई तातो महसुस हुन थाल्यो। त्यसपछि मैले देखेँ कि मलाई जलाइँदैछ। मेरा हात खुट्टा जल्न थाले, मेरा हड्डीहरू छाला सबै जल्न थाले। बिस्तारै आगो झनै बढ्दै गयो। म त्यहाँबाट उठ्न चाहन्थेँ, मेरो दम घुट्दै थियो। म सास लिन चाहन्थेँ तर मैले केही पनि गर्न सकिनँ। म त्यो आगोमा पुरै तरिकाले हराएँ। मैले पुरै रात आफूलाई त्यसरी जल्दै गरेको हेरिरहेँ। बुद्धले उसलाई सम्झाउँदै भने, तिमीले जे देख्यौ त्यो तिम्रो दृष्टिकोणमा एक वास्तविकता हो, तर यो वास्तविकता होइन। त्यो तिम्रो भ्रम मात्रै थियो। यो एक भय, एक अनुभूति हो जुन तिमीले अनुभव गर्यौ। तिमीले आफैलाई त्यो चितामा भएको कल्पना गर्यौ र आफ्नो मृत्युलाई सामना गर्ने कोसिस गर्यौ। त्यो तिम्रो मनको खेल मात्र हो। वास्तवमा जीवन र मृत्यु दुवै क्षणिक छन् र यसको माध्यमबाट हामीले सिक्ने रहर छ। मानव जीवनमा हामी सबै छाडेर जान्छौँ। कसैले पनि यो दुनियाँबाट आफ्नो केही पनि सामान लिएर जान सक्दैन। यसैले तिम्रो जीवनलाई अर्थपूर्ण बनाउन तिमीले के गर्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण छ। मृत्युको भयले तिमीलाई जीवनको सच्चाइ देख्ने आँखा दिन्छ। यो तिम्रो मनको भय होइन, यो तिम्रो अवसर हो जीवनलाई पूर्णताका साथ जिउने। तर तिमीले आफ्नो जीवनको मूल्य चिन्न सक्छौ, आफ्ना आफन्त र आफ्ना सम्बन्धितहरूका लागि के महत्त्वपूर्ण छ भन्ने थाहा पाउन सक्छौ। जब समय आउँछ हरेक मानिसको जीवनको अन्त्य हुन्छ। यो कुरा हामी सबैले स्वीकार्नुपर्छ। तर जीवनलाई यथार्थ र सार्थकताका साथ जिउनु मृत्युको डरलाई जित्नु हो। तिमीले आफ्नो अनुभवबाट जे सिकेका छौ त्यो जीवनमा लागू गर्ने प्रयास गर। यसरी बुद्धले ती व्यक्तिलाई आत्मज्ञान र आत्मविश्वास दिएर उनको मनोबल उठाए। त्यस दिनदेखि यो व्यक्ति आफ्नो जीवनलाई नयाँ दृष्टिकोणबाट हेर्न थाले र जीवनको हरेक पललाई सार्थकताका साथ बिताउने प्रयास गरे। बुद्धले उसलाई हेरेर मुस्कुराउँदै भने, अब तिमी हाम्रो सङ्घमा सामेल हुन सक्छौ। वास्तवमा ध्यान र ज्ञान प्राप्ति हुनका लागि ध्यानको बीज भित्रै हुन आवश्यक छ। त्यो बीज तिमीलाई हिजो राति मिलिसकेको छ। अब तिमीले थाहा पायौ कि यहाँ सबै कुरा मरणशील छ। शमशानमा गएपछि यो दुनियाँमा सबैलाई थाहा हुन्छ कि एक दिन सबैजना त्यहाँ जानै पर्छ। तर त्यहाँबाट निस्किने बित्तिकै तिनीहरूले यो सबै भुल्छन् अनि त्यसरी नै आफ्नो जीवन जिउँछन्। उनीहरूले त्यही अनुसार व्यवहार गर्छन्। त्यसै गरी अधर्मी काम पनि गर्छन्, त्यस्तै लोभी हुन्छन् र तिनीहरूले त्यही तरिकामा क्रूरता देखाउँछन् अनि शमशानमा जाने बित्तिकै सबै धार्मिक बन्छन्। पहिलो पटक जब तिमी शमशान घाटमा गएका थियौ, तिमी पनि ती सबै ज्ञानी मानिसहरू जस्तै थियौ जो शमशान घाटमा आउँछन्। जब तिमी दोस्रो दिन त्यहाँ गएर आज फर्कियौ, तिमी भित्र पनि ज्ञानको बीज उत्पन्न भएको छ। हामी तबसम्म जीवनलाई सही रूपमा बुझ्न सक्दैनौँ जबसम्म हामी मृत्युलाई चिन्दैनौँ। जो मानिस बिरामी छ उही स्वास्थ्यको महत्त्व बुझ्छ। जो ज्ञान तिमीले हिजो राति पायौ त्यसलाई अब तिमीले आफ्नो लक्ष्य बनाउनु पर्छ र त्यसले तिम्रो भित्र एउटा ठुलो उद्देश्य उत्पन्न गर्नेछ जसले सबैलाई ज्ञानको छायामा परिपूर्ण गर्नेछ।
प्रमुख सन्देश। यो कथाले बुद्धको एक महत्त्वपूर्ण शिक्षा उजागर गर्दछ। हाम्रा डरहरूको साक्षात्कार र मृत्युको बुझाइले हामीलाई जीवनको सार अनुभव गर्न मद्दत गर्दछ। यसले हामीलाई भौतिक इच्छाहरूको बाहिरको जीवन र आध्यात्मिक सम्पन्नता र करुणाको जीवन विकास गर्न प्रोत्साहन गर्दछ।